हेल्लो त्यतापट्टि। अस्ति भदौ 23-24 मा केही अपराधीहरूले जेनजीका नाउँमा जे गरे त्यो जेनजीले गरेको पनि होइन, जेनजीको काम पनि होइन त्यो। अब केही केही त्यस उमेरका बिग्रिएका सन्तानहरू पनि त्यसमा लागेका हुन सक्छ, तर त्यो कुनै अनुकरणीय, अनुसरणीय, दृष्टान्तयोग्य कुनै आदर्श कुरा हुनै सक्दैन। देशमा आगो लगाउने, तोडफोड गर्ने, अर्काको सम्पत्ति लुटपाट गर्ने, अर्काको सम्पत्ति भए आगो लगाउने, आगो लगाएर खुसी हुने सोकल कलाकार केही केही खेलाडी हुँ भन्नेहरू, घर आगो लगाएका ठाउँमा, कार्यालय आगो लगाएका ठाउँमा, जनप्रतिनिधि संस्थाहरू आगो लगाएका ठाउँमा, न्यायिक संस्थाहरू आगो लगाएका ठाउँमा, कार्यकारिणीहरूमा आगो लगाएका ठाउँमा, औद्योगिक प्रतिष्ठानहरू, व्यापारीहरूका ठाउँहरू जहाँ रोजगारीका अवसरहरू सिर्जना भएको छ, मान्छेले काम गर्न पाएको छ, ती ठाउँ आगो लाउने, यस्ता खालका कामहरू नयाँ पिँढीले गर्दैन। यो देश सिँगार्नु छ, बनाउनु छ, बलियो अर्थतन्त्र बनाउनु छ, सुन्दर देश बनाउनु छ, खरानीको थुप्रो बनाउने होइन देशलाई। हाम्रा युवाहरूले त्यसो गर्दैन, गर्नु हुँदैन। त्यसो गरेर पञ्चायती व्यवस्था ढालेपछि देशमा विकासको लहर ल्यायौँ हामीले। त्यसभन्दा अगाडि एउटा बाटो थालेको थियो राजा महेन्द्रले। राणा शासनमा एउटा त्रिभुवन पथ भन्ने थियो, वीरगन्जबाट आउने, अरू केही थिएन। राणा शासनको समयमा गाडी बोकेर ल्याएको थियो वीरगन्जबाट काठमाडौँ, बोकेर ल्याएर काठमाडौँमा यसो राणाहरू हिँड्थे, एउटा गाडी बोकेर ल्याएको। खोटाङबाट आएको सोझो गुरुङले पनि यस्तो भाटभटेनी देशभरि चलाएर गर्न पाइन्छ। झापाका मूर्खहरूले पनि जलाए, अन्तकाले मात्र झापाका मूर्खले पनि जलाए। जलाउनेहरूलाई मूर्ख भने आए, फेरि सबै झापालीलाई होइन। जलाउने मूर्ख हुन्, अपराधी हुन्, अर्काको सम्पत्ति जलाउनु हुँदैन। र त्यो जलाउनेमा सबै जातका छन्, त्यहाँ जातको कुरो छैन, सबै जातका छन्। त्यहाँ मूर्खताको कुरो छ। समान भनेको तिनीहरू बराबर उत्तिकै मूर्ख चाहिँ हुन्। कोही जनजातिका मूर्ख होलान्, कोही अर्का मूर्ख होलान्, कोही आदिवासीका मूर्ख होलान्, कोही केका मूर्ख होलान्, कोही क्षेत्री बाहुनका मूर्ख होलान्, तर मूर्खहरू छन्, मूर्खले जलाएको। त्यसकारण हामीले मूर्खता छोड्ने, सही कुरा बुझ्ने, त्यसरी जाने। सामाजिक सञ्जालले देशभित्रबाट मात्रै होइन, देश बाहिरबाट समेत हाम्रा विरोधीहरू, विपक्षीहरू लागेर देश बाहिरबाट मोबाइल फार्मिङदेखि लिएर अनेक प्रकारका सामाजिक सञ्जालका विभिन्न प्रविधिको प्रयोग गरेर हामीलाई पछाडि पारे। हामीसँग जनशक्ति नभएको होइन, यति मान्छेले एउटा राम्रो कुरालाई, एउटा राम्रो कुरा साथीले कसैले गर्यो त्यतिलाई लाइक मात्रै गरिदिने हो भने, ठिक छ भनेर कमेन्ट मात्रै गरिदिने हो भने, यति मान्छेले कमेन्ट गर्ने हो भने त्यसपछि अर्कोले कमेन्ट गर्ने आँटै गर्दैन, आँटै गर्दैन कमेन्ट गर्ने। तर उनीहरूको चाहिँ पेड मान्छेहरू छन्, भरेर कमेन्ट गरिहाल्छन्, अनि हामी आँटै गर्दैनौँ। अर्को उनीहरूको तरिका के छ भने अश्लील बोल्ने, छाडा बोल्ने, कसैले सही कुरा गर्यो भने त्यसलाई अश्लील बोलेर, छाडा बोलेर परिवारमा मुख देखाइ नसक्नु बनाएर, किन यो लेखेको बेकार लेखेर गाली खाएर यस्तो हेर त मनपरी भनेका छन्, यस्तो भनेका छन् भनेर मान्छे डराउने। अनि मैले धेरै ठाउँमा भन्ने गरेको छु, गोरु नाङ्गो देख्दाखेरि मलाई लाज हुँदैन भनेर। यिनीहरू यस्तै हुन्। त्यसकारण उनीहरूले गाली गरे भन्दैमा अप्ठ्यारो नमान्ने, जवाब दिने, प्रतिवाद गर्ने, सही कुरा गर्न नछोड्ने। सही कुरा गर्न छोडेर, बोल्न छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। अनि दुनियाँमा फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने, अनि फेसबुकको स्ट्याटसमा चाहिँ हामी हार्ने यसो छुन पनि नसकेर डिसलाइक पनि गर्न नसक्ने, लाइक पनि गर्न नसक्ने, कमेन्ट पनि गर्न नसक्ने, सेयर पनि गरिदिन नसक्ने हामी अनि हार्ने। त्यस कारण हामी हार्ने हामी जातै होइनौँ।